दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यो भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले प्रतिक्रिया दिन नभुल्नुहोला, सल्लाह सुझाव दिन पनि नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला नेपालको राजनीतिक वृत्तमा प्रधानमन्त्री भर्सेस काठमाडौँको मेयर बालेन्द्र शाह चलिरहेको छ। यसैबीच सामाजिक सञ्जालमा समेत यसको निकै प्रभाव परेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको एउटा पोस्ट फेसबुकले उडाइदिएपछि त्यसको नकारात्मक प्रभाव प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुक पेज तथा ट्विटर ह्यान्डलमा परेको छ। दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा काठमाडौँका मेयर बालेन्द्र शाहको बालेनको उक्त पोस्ट उडाइदिएको दोष सत्तारूढ दल नेकपा एमालेलाई लगाइँदै आएको छ। यद्यपि यसको आधिकारिक पुष्टि भने भएको छैन। उक्त पोस्ट उडाउन रिपोर्ट गरेको असन्तुष्टि आरोपकै कारण सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सामाजिक सञ्जालमा अनफलो गर्ने अभियान नै चलाइएको छ। मंगलबार काठमाडौँ महानगरपालिकाको बैठकमा उपप्रमुख सुनिता डंगोल समेत प्रमुख मेयर बालेन्द्र शाह बालेनको कार्यशैलीप्रति आलोचना गरेकी थिइन्। एमालेबाटै निर्वाचित उपप्रमुख डंगोलले बालेनको आलोचना गरेको प्रतिशोध पनि प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुक पेज तथा एक्स ह्यान्डल विरुद्ध खनिएको अनुमान गर्न लागि छ। पछिल्लो समय नेकपा एमालेका कार्यकर्ता तथा शीर्ष नेताहरू बालेन्द्र शाह बालेनको पछाडि हात धोएर लागेको भन्ने आरोप पनि लागेको छ। यसैबीच मंगलबार रातिदेखि सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनफलो गर्ने क्रम प्रारम्भ भएको छ। एक्समा एकजना प्रयोगकर्ताले लेखेका छन्, एमाले कार्यकर्ताहरूले रिपोर्ट गरेर बालेनको स्ट्याटस उडाइदिएपछि अहिले केपी शर्मा ओलीको फेसबुक पेज अनफलो र रिपोर्ट गर्ने अभियान सुरु भएको छ। हिजोसम्म 666 के 6,66,000 फलोवर्स भएको पेज आज अहिले हेर्दा 1,06,05,000मा झरेको छ। दर्शक महानुभावहरू, 6,32,000 6,50,60,000 भन्दा तल झरेको छ। तपाईहरूले गर्नुभएको नै भनेर सामाजिक सञ्जालमा बताइएको छ। बुधबार बिहान यो सामग्री तयार पार्ने बेलासम्म प्रधानमन्त्री केपी शर्मा ओलीको दर्शक महानुभावहरू 5,95,000सम्म आइपुगेको फलोवर बताइएको छ। दर्शक महानुभावहरू, 70-80 हजार 12 घण्टाको अन्तरालमा केपी शर्मा ओलीको फलोवर्स घटेको र नेपाली जनताहरू निकै आक्रोशित बनेको देखिएको छ। दर्शकबिन, यसैबीच यता सरकारलाई काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले चुनौती दिँदै म गलत हो भने मलाई समाऊ, होइन भने दोषी समाऊ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेकपा एमाले लुम्बिनी प्रदेशकी सांसद रेखा शर्माले बालश्रम शोषणको विषयमा आफू गलत भए समाउन सरकारलाई चुनौती दिएका छन्। मंगलबार सामाजिक सञ्जालमा बालेन्द्र शाहले लेखेका छन्, पोस्ट उठाउने होइन, अर्थात् नेकपा एमाले पोस्ट तथा सरकारले पोस्ट उडाइदिएको भन्दै बालेन्द्र शाहले भनेका छन्, दोषी समाउ सरकार, म गलत हो भने मलाई समाउ, होइन भने दोषी समाउ भनेर केपी शर्मा ओलीलाई निकै कडा चुनौती बालेनले दिएका छन्। त्यसपछि दर्शक महानुभावहरू, पछिल्लो समय लगातार बालेन्द्र शाह भर्सेस नेकपा एमाले सरकार नै एउटा मेयर माथि लागिसकेको छ। मेयर बालेन्द्र शाह बालेनले सांसद शर्माले बाल श्रम शोषण गरेको तर एमाले कारवाही नगरेको बताउँदै आएका छन्। उनले सांसद शर्मालाई कारवाही गर्न माग गरेका छन्। जेठ 14 गते काठमाडौँ महानगरपालिकाको टोली लुम्बिनी प्रदेश सभा सांसद रेखा कुमारी शर्माको धुम्बराई स्थित घरमा पुगेको थियो। शर्माको घरमा बाल श्रमिक छन् भन्ने विशेष सूचनाको आधारमा महानगरपालिकाको टोली उनको घरमा पुगेको थियो। नभन्दै शर्माको घरमा काम गर्न बसेकी करिब 14 वर्षीय बालिका महानगरपालिकाको टोलीले भेटाएको थियो। 8 वर्षदेखि बालिका शर्माको घरमा बाल श्रम गर्दै आइरहेको महानगर टोलीको दावी भनाइरहेको छ। शर्माको घर आएदेखि बालिकालाई घर जान पनि नदिएको र आमा बुबासँग पनि भेट्न नदिएको बताइएको छ। शर्माले आफूलाई घरमा खाना पकाउन लगाउने, घर सफा गर्न लगाउने, लुगा धुन लगाउने जस्ता कामहरू लगाउने गरेको बालिकाले बताएकी थिइन्। शर्माको घरको सबै काम आफूले गरेको बालिकाले बताएकी थिइन्। काठमाडौँमा राखेर पढाइदिने भन्दै सांसद शर्माले बालिकालाई काठमाडौँ ल्याएकी थिइन्। बालिकाको उद्धारपछि काठमाडौँ महानगरपालिकाको टोलीले प्रहरी परिसर टेकुमा शर्मा विरुद्ध बालबालिका सम्बन्धी कसुर र मुलुकी फौजदारी संहिता ऐन 2074 बमोजिम दास बनाउन नहुने कसुर अन्तर्गत शर्मा विरुद्ध जाहेरी समेत दर्ता गरेको छ। यसैको लडाईँ यति बेला बालेन्द्र एमालेमा चर्किएको हो। दर्शक महानुभावहरू, यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको परिपत्रका विषयमा काङ्ग्रेस सभापति देउबासँग नेकपा एमालेका नेताले भेटवार्ता गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबालाई नेकपा एमालेका बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराईको टोलीले हिजो भेटवार्ता गरेको छ। नदी किनाराका जमिन र बस्तीका विषयमा सर्वोच्च अदालतले गरेको फैसला र काठमाडौँ महानगरपालिकाका प्रमुखले जारी गरेको परिपत्रका सम्बन्धमा ध्यान आकर्षण गराउन डाक्टर भट्टराई नेतृत्वको एमालेको प्रतिनिधि मण्डलले काङ्ग्रेस सभापति देउबालाई बुढानीलकण्ठ स्थित निवासमा भेट गरेका हुन्। भेटमा सभापति देउबाले सर्वोच्च अदालतको फैसलाका कारण उत्पन्न समस्याका विषयमा सरकार पुनर्अवलोकनमा जानुपर्ने विषयमा सहमति जनाउँदै कानुनलाई छिटोभन्दा छिटो पुनर्अवलोकनमा जानका लागि आवश्यक पहल लिन निर्देशन दिएका छन्। भेटमा नेकपा एमालेका बागमती प्रदेश इन्चार्ज डाक्टर भट्टराई, काठमाडौँ जिल्ला इन्चार्ज आनन्द पोखरेल, काठमाडौँ जिल्ला अध्यक्ष दीपक निरौला लगायत पदाधिकारीहरूको सहभागिता रहेको थियो। पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र विरुद्ध नेकपा एमाले सिङ्गो सरकार नै लागेको छ। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डले देशमा भाँड भैलो मच्याउन खोज्दैछन्, सफल हुन दिन्न भन्दै केपी शर्मा ओलीले चुनौती दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि गम्भीर आरोप लगाएका छन्। पार्टी मुख्यालय च्यासलमा सुरु भएको पार्टी पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले प्रचण्डले देशमा भाँडभैलो मच्याउने प्रयास गरेको बताएका हुन्। त्यसलाई एमाले सत्ताबाट बाहिरिनु पर्दाको पीडा पोहेको निष्कर्ष निकालेको छ। विगत 9 वर्षदेखि सरकारमा भएको र 81 बाहिरिनु परेपछि माओवादीमा पीडा छाएको र त्यसलाई आक्रोशका रूपमा उत्तेजना पोखेको भन्दै अध्यक्ष केपी शर्मा ओलीले बैठकमा ध्यान आकर्षण गराएका थिए। बैठकमा ब्रिफिङ गर्दै केपी शर्मा ओलीले प्रचण्ड देशमा भाँडभैलो मचाउने खेलमा लागेको भन्दै सफल हुन नदिने बताएका थिए। उनले काङ्ग्रेससँग भएको 7 बुँदे सहमति अनुसार नै निर्धारित समयमै सरकारको नेतृत्व शेरबहादुर देउवालाई हस्तान्तरण गर्ने बताएका छन्। सरकारको अहिलेसम्मको कामको बारेमा ब्रिफिङ गर्दै केपी शर्मा ओलीले काङ्ग्रेस र आफ्नो बीचमा कुनै असमझदारी नरहेको र सत्ता सहकार्य सहमति बमोजिम नै अगाडि बढ्ने उनले बताएका छन्। बैठकमा केपी शर्मा ओलीले आगामी चुनावमा एकल प्रतिस्पर्धा गर्ने जानकारी गराउँदै यसअघि काङ्ग्रेस बैठकले 2084 को निर्वाचनमा एक्लै लड्ने निर्णय गरेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यसको स्वागत गरिसकेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सबै प्रश्नको जवाब हामीले कामले दिनेछौँ भन्दै सभापति रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले दलहरूका गतिविधि र नागरिकका मनमा उब्जेका विचार आफूहरूले नजिकबाट नियालिरहेको बताएका छन्। रासपा कोशीको विस्तारित बैठकलाई बुधबार सुनसरीको इटहरीमा सम्बोधन गर्दै रवि लामिछानेले दलहरूको व्यथिति र जनआक्रोश बढ्दै जाँदा स्वतः हुने आन्दोलनको अग्रपन्क्तिमा रासपा रहने उनले बताएका छन्। पुराना दलहरूको व्यथिति बढार्न नागरिकहरूको विश्वास रासपाप्रति बढिरहेको भन्दै उनले त्यसको आधिकारिक पुष्टि 2084 सालको संसदीय निर्वाचनले गर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति विश्वास र अपेक्षा भए अनुसार प्रश्न समेत रहेको स्वीकार गर्दै उनले सबै प्रश्नको जवाब कामले दिने पनि बताएका छन्। रासपाका कारण देशका दुई ठूला मुख्य प्रतिस्पर्धी दल मिलेर सरकार बनाएका छन्। उनीहरू अहिले नै रासपा कमजोर भयो भनेर हल्ला पिट्दैछन्। यो विरोधाभास भयो, रवि लामिछानेले बताएका हुन्। विस्तारित बैठकलाई सम्बोधन गर्दै उपसभापति डोलप्रसाद अर्याल तथा दिपी अर्यालले इमान्दारपूर्वक संगठन विस्तारमा लाग्दै जनजीविकाका मुद्दासहित स्थानीय तहको भ्रष्टाचारबारे आवाज उठाउन सदस्यलाई आग्रह समेत गरेका छन्। दर्शकबिन, यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले नेपाली समाज भाँडेको भन्दै नेकपा एमालेका प्रभावशाली नेता योगेश कुमार भट्टराईले आरोप लगाएका छन्। नेकपा एमालेका सचिव तथा पूर्व मन्त्री योगेश कुमार भट्टराईले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले नेपाली समाज भाँड्ने काम गरेको गम्भीर आरोप लगाएका छन्। उनले बालेन शाहले आफ्नो पार्टीले अध्यक्ष केपी शर्मा ओलीको बारेमा स्ट्याटस लेख्दैमा शाहको पपुल्यारिटी नबढ्ने बताएका छन्। मङ्गलबार राति एक कार्यक्रममा कुराकानी गर्दै नेता भट्टराईले मेयर बालेन्द्र शाह बालेनलाई आफ्नो थानमा बसेर काम गर्न सुझाव र चेतावनी पनि दिएका छन्। उनले भने, बालेनजीले जे गर्दै हुनुहुन्छ ठिक छैन, जे भन्दै हुनुहुन्छ त्यो ठिक छैन। उहाँलाई जनताले जुन थानमा राखेको हो त्यो थानमा बसेर काम गर्नुपर्दछ। उहाँ एउटा संवैधानिक हिसाबले तीन तहको सरकार मध्ये एउटा तहको सरकार हो। काठमाडौँ महानगरपालिकाको सरकार प्रमुख नै उहाँ हो। काठमाडौँ महानगरपालिकाभित्रको प्रधानमन्त्री नै हो। उहाँले आफ्नो ठाउँमा बसेर काम गर्नुपर्दछ। केपी शर्मा ओलीलाई स्ट्याटस लेख्दैमा उहाँको पपुलारिटी बढ्ने होइन। उहाँले जे गर्दै हुनुहुन्छ यो नेपाली समाजलाई भाँड्ने काम गर्दै हुनुहुन्छ, त्यहाँ नभाँड्नुहोस्। उनले मेयर बालेन्द्र शाह बालेनमाथि लाखौं युवाहरूको सपना जोडिएको भन्दै धोका नदिन सुझाव दिएका छन्। उनले भने, तपाईँ जतिको युवा मान्छे, तपाईँसँग हजारौं लाखौं युवाहरूको सपना जोडिएको छ, त तपाईँले जित्नुभयो, तर अहिले तपाईँ जे गर्दै हुनुहुन्छ ती युवाहरूको सपनामाथि धोका दिँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, नेकपा एमालेका प्रभावशाली नेता तथा पछिल्लो समय निकै विवादमा तानिएका नेता योगेश कुमार भट्टराईको यस्तो भनाइरहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसैबीच उनले माओवादी सशस्त्र सङ्घर्षको बेला हतियार तस्करीको आरोप लागेपछि योगेश कुमार भट्टराईले बताएका थिए, समिति बनाएर छानबिन गरी प्रमाणित गर्न चुनौती दिएका छन्। नेकपा एमालेका सचिव एवं प्रतिनिधि सभा सदस्य योगेश कुमार भट्टराईले आफूमाथि माओवादी सशस्त्र सङ्घर्षको बेला हतियार तस्करीको आरोप लगाउनेहरूलाई समिति बनाएर छानबिन गरी देखाउन चुनौती दिएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उनले यस विषयमा माओवादीले सांसदमा प्रस्ताव लगेर माओवादीकै नेतृत्वमा समिति बनाएर छानबिन गर्दा हुने बताएका छन्। उनले छानबिनको अवधिसम्म आफूले स्वतः निलम्बनको घोषणा गर्ने पनि बताएका छन्। यस्ता बेतुकका कुरा गर्दै हिँड्नुको कुनै पनि अर्थ नभएको छैन भने ती मित्रलाई म के भन्न चाहन्छु भने सांसदमा प्रस्ताव ल्याउनुहोस्, तपाईँकै संयोजकत्वमा एउटा समिति बनाऊ, एमाले बस्दैन, मेरो बारेमा तपाईँ नै छानबिन गर्नुहोस्, माओवादीले नै छानबिन गरोस्, मैले हतियार तस्करी गरेँ कि मैले के गरेँ तपाईँ नै छानबिन गर्नुहोस्, त्यो छानबिन कति महिना टुङ्ग्याउनुहुन्छ, त्यो अवधिमा म स्वतः निलम्बनको घोषणा गर्दछु, त्यो हिम्मत छ भने, इमान छ भने मसँग उनले बताएका छन्। नेता भट्टराईले सांसदमा माओवादी सशस्त्र सङ्घर्षलाई हिंसा भनेपछि माओवादीका नेताहरूले उनलाई जनयुद्धकालमा हतियार तस्करी गरेको र चन्दा आतङ्क मचाएको आरोप लगाएका थिए। उक्त आरोपलाई नेता भट्टराईले चुनौती दिएका छन्। उनले आफू तस्कर गरेर र जमिन मुनि सुन र पैसा गाडेर राजनीतिमा नआएको बताउँदै आज माओवादीमा हिजो गाडेको सुनको लडाईँको रहेको पनि दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता सहकारी ठगीबारे गठित सांसदीय छानबिन समितिको म्याद 15 दिन थप गरिएको छ। सहकारी संस्था बचत रकम दुरुपयोगको सम्बन्धमा सांसदीय छानबिन विशेष समितिको लागि 15 दिन कार्यविधि थप गरिएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा समिति सभापति सूर्यबहादुर थापाले समितिको कार्यविधि थप सम्बन्धी प्रस्ताव प्रस्तुत गरेका थिए। त्यसलाई सभाले सर्वसम्मतिले पारित गरेको थियो। तत्कालीन गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा मुछिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सांसदीय छानबिन समिति बनाउनु पर्ने मागसहित पटक पटक सांसद घेरेपछि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले नेकपा एमाले सांसद सूर्य थापाको संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति बनाएको थियो। 3 महिनाको कार्यविधि पाएको समितिको समय भदौ 22मा सकिँदैछ, तर त्यस बेलासम्म छानबिन नसकिने भएपछि म्याद थप गरिएको हो। प्रमुख आरोपी बनाइएका रासपा सभापति समेत रहेका रवि लामिछानेसँग भने छानबिन समितिले बयान लिइसकेको छ। रवि लामिछानेलाई फसाउन खोजिएको लगायत आरोप लागेका छन्। रवि लामिछानेलाई नेकपा एमाले नेपाली काङ्ग्रेसले निकै तल झार्न खोजेको र पत्ता साफ गरिदिन खोजेको भन्दै उनलाई आरोप लगाएको भन्ने आरोप रहेको छ। दर्शकबिन, यसैबीच यता एमसीसी परियोजनालाई नेपालको माताहत ल्याउने गरी कानुन बनाउन विप्लवले माग गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले अमेरिकी अनुदान सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनालाई नेपालको माताहत ल्याउने गरी कानुन बनाउन सरकारसँग माग गरेका छन्। उनले नेपाललाई नव औपनिवेशिक बनाउने उद्देश्यसहितको सो परियोजनालाई नेपालको सांसदले स्वीकार गरेको उल्लेख गर्दै अब सरकारले त्यसलाई पूर्ण रूपले नेपाल माताहत ल्याउने गरी कानुन बनाउनु पर्ने माग गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै महासचिव विप्लवले एमसीसीको परिचालन, अनुगमन र नियन्त्रण र सम्पूर्ण रूपमा गर्ने गरी सांसदले कानुन बनाउनु पर्ने आफ्नो पार्टीको मान्यता रहेको स्पष्ट उनले पारेका छन्। उनले त्यसका लागि अदालतमा बहस पौरवी गर्न पनि कानुनी विदहरूलाई आग्रह गरेका छन्। एमसीसी नेपालको हितमा नभए पनि त्यसलाई तत्काल खारेज गर्ने सम्भावना नभएको जिकिर गर्दै महासचिव विप्लवले त्यसलाई कानुनद्वारा नियन्त्रण गर्न नेपालले पहल गर्नुपर्ने बताएका छन्। महासचिव विप्लवले अमेरिकाले आफ्नो सैन्य रणनीति विस्तार गर्नका लागि एमसीसी लगायत परियोजनालाई अगाडि बढाउने गरेकाले त्यसलाई स्वीकार गर्न नसकिने अडान समेत राखेका छन्।
दर्शकबिन यसैबीच यता आगामी दशकलाई आन्तरिक रोजगारीको दशक घोषणा गर्ने तयारीमा रहेको श्रम मन्त्री भण्डारीले बताएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सरकारले आगामी दशकलाई आन्तरिक रोजगारीको दशक घोषणा गर्ने तयारी गरेको बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा सांसदले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री भण्डारीले सरकारले आन्तरिक रोजगारी वृद्धिलाई प्रमुख प्राथमिकतामा राखेर आन्तरिक रोजगारी दशकको रूपमा घोषणा गर्न लागि बताएका छन्। उनले रोजगार दिने काम श्रम मन्त्रालयको नभएको भन्दै रोजगारीको लागि वातावरण बनाउने काम गरिरहेको उनले उल्लेख गरेका छन्। उनले आन्तरिक रोजगारीको लागि सरकारले रोजगारीका सम्भावनालाई समृद्धिसँग जोड्ने काम गर्ने बताएका छन्। मन्त्री भण्डारीले मुलुकभित्र युवाहरूलाई राख्नको निमित्त वैदेशिक रोजगारीको विकल्प रोजगारी नै भएको उल्लेख गरेका छन्। उनले वैदेशिक रोजगारीमा गएका युवाहरूलाई स्वदेश फर्काएर ल्याउने र पुनः एकीकरण गरी वैदेशिक रोजगारीबाट युवाहरूले सिकेको सिपलाई मुलुक निर्माणको निमित्त प्रयोग गर्ने सरकारको योजना रहेको बताएका छन्। उनले राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठितले मुलुकभरि छरिएर रहेका सम्पूर्ण सिपमूलक तालिमहरूलाई एक द्वार प्रणालीमा ल्याउने, मुलुकलाई चाहिने जनशक्तिलाई थप आवश्यक कोषको व्यवस्थापन सरकारले गर्ने पनि बताएका छन्। उनले प्रतिष्ठानले साथै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको तालिम केन्द्र प्रदेश तहमा बनाउने योजना रहेको पनि बताएका छन्। उनले रोजगार सेवा केन्द्रबाट रोजगारदातासँग जोड्ने र मुलुकमा धेरै रोजगारी सिर्जना गर्ने पनि बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रकाश तामाङलाई कोशी प्रदेशका पूर्व मुख्यमन्त्री श्रीधन राईले 1 लाख रुपियाँ नगद सहयोग गरेका छन्। 35 वर्षपछि घर फर्किएका तामाङलाई सहयोग गर्दै पूर्व मुख्यमन्त्री राईले मंगलबार काठमाडौँमा कृषिका लागि हात्ती ट्र्याक्टर र एक हल गोरु उपलब्ध गराउन पहल गर्ने बताएका छन्। सो क्रममा तामाङले भोजपुर स्थित घरमै बसेर आमा बुबाको सेवा र कृषि गर्ने बताएका थिए। नगद सहयोग गरेका पूर्व मुख्यमन्त्री राईले तामाङलाई कृषिमा आवश्यक पर्ने एक हात्ती ट्र्याक्टर, एक हाल गोरु, खेतीका लागि आवश्यक जमिन उपलब्ध गराउनका लागि पहल गर्ने बताएका थिए। 10 वर्षको उमेरमा घर छोडेर काठमाडौँ पुगेका तामाङ त्यहाँबाट समेत गोर्खाको चुम भ्याली पुगेका थिए। त्यसयता उनी घर फर्किएका थिएनन्। तामाङलाई सामाजिक सञ्जाल युट्युबको हेर्ने कथा नामक कार्यक्रमले सार्वजनिक गरेको थियो। दुःख, अभाव र पीडासँगै घर समेत फर्कन नसकेका तामाङलाई आइतबार भोजपुरको षडानन्द नगरपालिका 10 स्थित घरमा पुगेर नगर प्रमुख जिल्ला प्रशासनीय कार्यालयको टोलीले नागरिकता समेत उपलब्ध गराएको थियो। दर्शकबिन यसैबीच यता उपेन्द्र यादवले नेपाली काङ्ग्रेस नेकपा एमालेका कारण लोकतन्त्र धराशयी बन्दै गएको बताएका छन्। सत्तारूढ दल नेकपा एमाले र काङ्ग्रेसका कारण लोकतन्त्र धराशायी बन्दै गएको आरोप जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले बताएका छन्। मंगलबार विराटनगरमा आयोजित जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माण अभियान अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले संघीयता कार्यान्वयन गर्नुको साटो दुवै दलले लोकतन्त्रलाई धराशयी बनाउँदै लगेको बताएका छन्। कार्यक्रममा अध्यक्ष यादवले दुवै दलका नेताहरूको कारण मुलुक सङ्कटमा पर्दै गएको बताएका हुन्। अध्यक्ष यादवले भने नेकपा एमाले र काङ्ग्रेसका नेताहरूले मिलेर मुलुक सङ्कटमा पारिरहेका छन्। उहाँहरूकै कारण हाल मुलुक पनि बिचौलियाहरूले चलाइरहेका छन्। यसको विरुद्धमा जसपाले जनताको पक्षमा उभिएर आन्दोलन गर्दछ। हालको दुई दलीय सङ्गठन वैधानिक नरहेको बताएका यादवले भ्रष्टाचारमा दोषी हुने डरले दुई दलबीच सत्ता गठबन्धन भएको आरोप लगाएका छन्। उनले भने हाल दुवै दल सङ्घीयतालाई समाप्त पार्ने षड्यन्त्रमा लागि परिरहेका छन्। यसबाट जोगाउन जसपा एकदम अगाडि बढ्नेछ। ठूला दल बनाउँदालाई राजनीतिक स्वार्थका कारण मुलुकमा अस्थिरता आएको समेत आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता सरकार विरुद्ध सङ्घर्ष गर्ने तयारीमा माओवादी केन्द्र रहेको बताएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकार विरुद्ध सङ्घर्ष गर्ने तयारीमा रहेको बताएको छ। पार्टीका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले भ्रष्टाचार नियन्त्रण, लोकतन्त्र र जनजीविकाको सवालमा आफ्नो पार्टी नेतृत्वको सरकारले चालेका कदम उल्ट्याउने काममा सरकार लागि परिरहेको जिकिर गर्दै त्यसका विरुद्ध सदन र सङ्घर्ष दुवै सङ्घर्ष सडकबाट सङ्घर्ष चर्काउने तयारीमा आफू रहेको बताएका हुन्। मंगलबार पार्टीको निर्वाचन आयोग, अनुशासन आयोग र लेखा आयोगको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता सापकोटाले सरकार र सत्तारूढ दलका नेताहरू विरुद्ध जनमत उर्लिएको भन्दै आफ्नो पार्टीले प्रतिरोध गरेर अगाडि बढ्ने बताएका छन्। उनले संविधान संशोधनको नाममा दुई दल सम्मिलित सरकारले जनताको अधिकार खोज्ने चेष्टा गरेकाले त्यसको विरुद्ध जमेर प्रतिवाद गर्ने नीति लिएको नीति पार्टीले लिएको पनि बताएका छन्। जनताको अधिकार खोज्ने कुनै चेष्टा गरिन्छ भने त्यसको विरुद्ध हामी जमेर प्रतिवाद गर्दछौँ, सदनमा पनि प्रतिवाद गर्नेछौँ र सडकमा पनि हामी प्रतिवाद गर्नेछौँ। अहिले त्यसको तयारीमा हामी लागिरहेका छौँ, प्रवक्ता सापकोटाले भनेका छन्। काङ्ग्रेस एमाले नेतृत्वको सरकार इमान्दार नभएकाले विभिन्न कार्यक्रममा प्रधानमन्त्री र सत्ता साझेदार दलका नेताहरू विरुद्धमा जनमत उर्लिन थालेको पनि दावी गरेका छन्। भ्रष्टाचारका फाइलहरू बन्द भइराखेका छन्। लोकतन्त्रको पक्षमा पनि दुई दलीय यो सरकार त्यति इमान्दार देखिएन। जनजीविकाको सवालमा पनि त्यति इमान्दार र गम्भीर देखिएन। त्यसकारण यी तीनवटै पक्षमा जनताका असन्तुष्टिहरू बढ्दै गएका छन्। उनले भने विभिन्न कार्यक्रमहरूमा प्रधानमन्त्री तथा सत्ता साझेदार दलहरूको नेताका विरुद्धमा जनमत उर्लिन थालेको बताएका छन्। दर्शकबिन, यसैबीच यता आइजिपीको जिब्रो थुत्ने सञ्चार मन्त्रीको अभिव्यक्तिबारे माओवादी नेताले प्रतिक्रिया दिँदै सरकारले बहुमतको दम्ब देखाउन थालेको बताएका छन्। माओवादी केन्द्रका सचिव एवं प्रतिनिधि सभा सदस्य देवेन्द्र पौडेलले सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको अभिव्यक्तिलाई लिएर आपत्ति जनाएका छन्। मङ्गलबार संसद भवन परिसर नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सरकारले हामीसँग बहुमत छ, जे गरे पनि हुन्छ भन्ने आशय व्यक्त गरेको बताएका छन्। व्यक्तिगत रूपमा सरकारको प्रवक्ताले त्यो शब्द प्रयोग गर्न मिल्दैन। सरकारले नै, प्रधानमन्त्रीले नै भन्न लगाउनु भयो भन्ने मैले आरोप लगाउन चाहन्न, तर हामीसँग बहुमत छ, जे गरे पनि हुन्छ भन्ने आशय हो। जसलाई थर्काए पनि जे गरे पनि हामीसँग बहुमत छ, संविधान पनि जता लगे पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने सोच बनाउन खोज्नु भएको छ भने उनले त्यो नसोचे हुने चेतावनी दिएका छन्। साथै गण्डकीमा मन्त्री किनबेचको हल्ला चलिरहेको तर्फ केन्द्रित हुँदै उनले बजारमा किनबेचका निमित्त प्रतिस्पर्धा गर्न गएका दलहरूले नै यसको जवाब दिनुपर्ने बताएका छन्। उनले काङ्ग्रेसले 1.5 करोड दिएका हो कि होइन, एमाले 3 करोड दिने बार्गेनिङ गरेको हो कि होइन भन्ने बारेमा जवाब दिनुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता शेरबहादुर देउबाले नै ओली सरकार बिचौलियाले बनाएको स्वीकार गरेका वर्षमान पुन अनन्तले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थ मन्त्री वर्षमान पुन अनन्तले वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकार बिचौलिया व्यापारीले निर्माण गरेको भन्ने आफूहरूको आरोप पुष्टि भएको बताएका छन्। पार्टी निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारी रूपन्देहीको 23औं जिल्ला सम्मेलनको मङ्गलबार उद्घाटन गर्दै पुनले आफूहरूले भन्दै आएको विषय केन्द्र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले स्वीकार गरेको बताएका छन्। हाम्रा अध्यक्ष प्रचण्डले सांसदको रोस्टमबाटै बिचौलिया र भ्रष्टाचारी समात्न थालेपछि उनीहरूले हामीलाई सरकारबाट निकाले, काङ्ग्रेस एमालेलाई मिलाइदिए भन्नुभएको थियो। उनले भने पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एक व्यापारीको नाम लिएर भनेको सुन्यो। उहाँलाई केपी शर्मा ओलीजीको मात्र मान्छे भन्छन्, उहाँ हामी दुवैको साझा मान्छे हो, उहाँको वर्तमान सरकार बनाउन निकै ठूलो भूमिका छ भनेर स्वीकार गर्नुभएको उनले बताएका हुन्। आफूहरूले सुरुदेखि नै भन्दै आएको उक्त विषयबारे सत्ताबाट हट्नु पर्दाको पीडाका स्वरूप माओवादीले पूर्वाग्रही टिप्पणी गर्ने गरेको समेत सरकार बिचौलियाले नै बनाएका रहेछन् भन्न थालेको उनको भनाइ थियो। केपी शर्मा ओली सरकारलाई जनताले कला कलाले मिलाएर काले काले मिलेर खाउँ भाले वालाको सरकार भनिरहेका बेला देउबाले बिचौलिया र भ्रष्टाचारीहरू मिलेर माओवादीलाई बाहिर निकालेर आफू अनुकूल काङ्ग्रेस एमाले सरकार बनाएको स्वीकार गरेको पनि टिप्पणी गरेका छन्। दर्शकबिन, यता भने काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको कार्यशैलीप्रति उपमेयर सुनिता डङ्गोल असन्तुष्टि बनेकी छिन्। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोल मेयर बालेन्द्र शाहको कार्यशैलीप्रति असन्तुष्टि जनाएकी हुन्। महानगरपालिकाको 35औं नगर कार्यपालिका बैठकमा हिजो उपमेयर डङ्गोलले मेयर बालेन्द्र शाहको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै प्रश्न उठाएकी छन्। काठमाडौँका नदी किनाराका दुवैतर्फ थप 20 मिटरको मापदण्ड कायम गर्ने सर्वोच्च अदालतको फैसलापछि महानगरपालिकाले सूचना जारी गरेको थियो। त्यही सूचनालाई लिएर डङ्गोलले शाहप्रति प्रश्न उठाएकी हुन्। महानगरपालिकाले जारी गरेको सूचनामा प्रमुख स्तरीय निर्णय अनुसार लेखिएको भन्दै मेयर डङ्गोलले प्रश्न उठाएको हो। डङ्गोलले त्यो निर्णय महानगरपालिकाको हो कि होइन भन्ने प्रश्न गरेकी छिन्। यस्तै हिजोको कार्यपालिकाको बैठकमा काठमाडौँ महानगरपालिकाका वडा नम्बर 23 का अध्यक्ष मोचा राजा महार्जनले सर्वोच्च अदालतको फैसलालाई लिएर मेयर बालेन्द्र शाहले हतारिएर सूचना निकालेको बताएपछि उनीहरूको भनाभन भएको थियो। पछिल्लो समय दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेन एकतर्फ छन् भने नेकपा एमालेका नेता तथा नेकपा एमाले पार्टी सरकार अर्कोतर्फ बसेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नायिका पूजा शर्माले गायिका समीक्षा अधिकारीलाई जवाब दिएकी छिन्। पछिल्लो समय नायिका पूजा शर्मा र गायिका समीक्षा अधिकारी बीच भनाभन भएको छ। गायिका अधिकारीले हिजो मङ्गलबार दिउँसो स्ट्याटस लेखी अभिनेत्री शर्मालाई आफूलाई बारम्बार प्रहार नगर्न चेतावनी दिएकी थिइन्।
एक पडकास्टमा पूजाले अभिनेता पल शाह सही भएको जिकिर गरेपछि त्यसको भिडियो क्लिप्स सेयर गर्दै समीक्षाले पूजाको आलोचना गरेकी हुन्। अदालत नै पडकास्टहरू हुन् भने न्यायाधीश नै यी र यस्ता कलाकार हुन् भने उति बेला यस्तै यतैबाट फैसला गरिदिएको भए पनि हुन्थ्यो नि। सत्य के हो कि उसलाई थाहा छ कि मलाई थाहा छ कि भगवानलाई थाहा छ, समीक्षाले लेखेकी छिन्। के सही के गलत छुट्याउन नसक्ने उमेरमा पनि मैले त मायाको तराजुमा आफूलाई जोख्न तयार भएँ र माफी दिएर साबित गरिदिएँ। त्यस यता सबै नर्मल नै चलिरहेका बेला आफै छोरी भएर उमेरले झन्डै 14 वर्ष कान्छी एउटी बहिनीलाई यसरी बारम्बार प्रहार गर्नु राम्रो हो र?
समीक्षाले
थप भनेकी छिन्, यसरी पनि सिनेमा चलाउनु खोज्नु सही हो र? समीक्षाले अगाडि लेखेकी छिन्, सानालाई माया र ठुलालाई सम्मान गर्ने संस्कार सिकेर आएकी हुँ। हिजो तिमी मेरो बहिनी भनेर आउनुभयो, मैले दिदी भनेर माने, अहिले पनि मानेको छु, मान्छु, तर यसरी पीडा नदिनुहोस् प्लिज, उनले भनेकी छिन्। यसको जवाब दिँदै पूजाले पनि स्ट्याटस मार्फत स्पष्टीकरण दिएकी हुन्। समीक्षाको अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाउँदै पूजाले पुरा भिडियो हेरेर मात्र टिप्पणी गर्न अनुरोध गरेकी हुन्। आज गायिका बहिनीले मलाई जोडेर मेरो भिडियो सेयर गरेर जुन नकारात्मक सन्देश दिन खोजेकी छिन् त्यसमा मेरो गम्भीर आपत्ति रहेको छ। पूजाले लेखेकी छिन्, त्यो भिडियो सबै हेरेर मात्र प्रतिक्रिया दिन अनुरोध गर्दछु। उनले समीक्षाका विषयमा आफू नबोलु भन्ने पक्षमा रहेको, तर अहिले फिल्म बनाउने आउने बेलामा जहिले पनि समीक्षाले आफूलाई टार्गेट गरेर लेख्ने गरेकोले बोल्न बाध्य भएको दावी पूजाले गरेकी छन्। मिडियामा आएका मेरा सम्पूर्ण सामग्रीहरू नितान्त प्रोफेसनल हुन्, यो बाहेक मेरा र ती बहिनीको पनि आफ्नो व्यक्तिगत जीवन होला। यसैबीच उनले भनिन्, त्यसमा न म कहिले बोले र कहिले बोल्नेछु र सम्बन्धित सबैलाई पनि नबोल्न अनुरोध गर्दछु। पूजाले कटाक्ष गरेकी छिन्, मुभी आउनु अगाडि शत्रु त लाग्छन् नै। हाल पूजा र पल शाह फिल्म रावणको प्रमोसनमा छन्। यसै सन्दर्भमा पूजाले एक अन्तर्वार्तामा पलको समर्थनमा बोलेकी छिन्। दर्शक महानुभावहरू, यति बेला निकै यसबारे कन्ट्रोभर्सी चलिरहेको छ। दर्शकबिन, यसैबीच यता अमेरिकामा मुनालाई एक वर्षदेखि पछ्याइरहेको कसैले थियो भनेर उनले एकपटक बताएको बुझिएको छ। अमेरिकाको टेक्सास राज्यस्थित ह्युस्टनमा गोली हानी मारिएकी नेपाली छात्रा 21 वर्षीय मुना पाण्डेलाई मारिनु अघि एक वर्षदेखि कसैले पछ्याइरहेको खुलासा भएको छ। उनका साथी दिपेन्द्र कुँवरले मुनाले एक वर्षअघि आफूलाई कसैले निरन्तर पछ्याइरहेको भनी सहयोग मागेको बताएका हुन्। उनले त्यस बेला कुनै पनि व्यक्ति झ्यालमा आएका छन् कि भनेकी थिइन्। कसैले उनलाई पछ्याइरहेको थियो। किलक्यू ह्युस्टन.कमसँग कुँवरले भनेका छन्, झ्याल र ढोका आसपास हिँडिरहन्थ्यो, त्यसैले उनले मलाई बोलाएकी थिइन्। प्रहरीलाई पनि बोलाएका थियौँ। त्यसपछि पाण्डेलाई उनले अपार्टमेन्ट बाहिर सर्भिलेन्स क्यामेरा राख्न सहयोग गरेका थिए। क्यामेरा राखेपछि भने ती व्यक्ति त्यहाँ देखिन छाडेको कुँवरले बताएका छन्, तर ती व्यक्ति को थिए भन्ने चिन्न नपाएको उनको भनाइ छ। क्यामेरा राखे यता मुनाको सुरक्षाबारे आफूलाई थप त्यति चिन्ता नलागेको कुँवरले बताएका थिए। तर त्यही अगस्त 26 तारिक साँझ पाण्डे आफ्नै अपार्टमेन्टमा गोली लागेको अवस्थामा मृत अवस्थामा भेटिएकी थिइन्। सीसीटीभी फुटेजका आधारमा प्रहरीले 51 वर्षीय बबी सिंह शाहलाई पक्राउ गरिसकेको छ। हाल उनी प्रहरीको हिरासतमा छन्। दर्शक महानुभावहरू, यसैबीच बाढी र पहिरोले विटण्ड मचाएको छ। अर्घाखाँचीमा खोलाले बगाउँदा दुईजनाको मृत्यु भएको छ।